खतरा जादु रहेछ, हातको पन्जा देखाइदेऊ त।
गोरु खेदाउन आयो।
एकै ढेलामा ढुकुर लडाइदिन्छ। आजको दिन चाहिँ फेरि नै फिसिङ गर्नुको लागि लागेको छ भाइहरू। त्यहाँ यहाँ चाहिँ चारा निकाल्दैछ। के चारा अरे? छटपटे न दुधे?
दुधे सबै मिक्स।
ओइ टाउकोमा चाहिँ नहान्ने फेरि। चाहिँ गोरु बेमार भएर हिजो चाहिँ बेमार भएको थियो होइन, पुरा पेट सेट फुलेर कस्तो भएको थियो, डुमडुमी भएको थियो यसलाई होइन। सो आज चाहिँ अलिकति त्यो तरन लागेको छ होइन। हजुर पर्दैन यसलाई एक्ला तरन लागेको थियो, अहिले चाहिँ बल्ल यो भएको छ होइन। सो हामीले अस्ति जुन चाहिँ माछा मार्दाखेरि भेगुते माछा भन्छ नि, त्यो बहुत काम आउँदछ गाई गोरुलाई। दादाले भनेको थियो, लेकिन लिएर आएको थियो, कुखुराले लिएर हिँड्दैछ, सुकाउनु पाएनौँ। अनि फुपू घरमा रहेछ झन्न। सो त्यसरी दबाई बनाएर खिलाइदिएको, भुँडी ढाडेको चाहिँ गाई गोरुको राम्रो हुँदो रहेछ, भेगुते बिमार भन्ने पनि, अनि भुँडी ढाडेको पनि बहुत कम भयो। अनि अहिले बल्ल चाहिँ जस्ट उठेर चाहिँ यसको पेट सुकेको अनि पेसाब गरेको हिजोबाट 12 घन्टामा आज गरेको यसले 12 घन्टा कि 24 घन्टा झन् हुन आँटिसक्यो। कस्तो राम्रो छ नि बर त नि, हो कि न? सो डक्टरलाई बोलाएको छ, डक्टरले अब इन्जेक्सन हानेर चाहिँ जाने हो यसलाई होइन। कति यादै दियो?
বেমাৰ হ'বই এতিয়া গৰমত।
কি बिमार आएछ नाजाने, त्यो पेट फुलाएको।
বুঢ়া গৰুটো নালাগে हजुर।
बेलेग।
নাই নাই, ভাল গৰু নালাগে দিব। গৰুবোৰ বৰ ৰ'দত নাৰাখিব খালি।
ৰ'দত নালাগে ন?
ৰ'দত নাৰাখিব বেছি। অলপ ঠাণ্ডা জেগা চাই চাই ৰাখিব।
टेन्सन नगर, अब राम्रो हुन्छ नि।
হৈ যাব আৰাম।
के এইটো बुखाৰৰ दबाई न के সেইটো इन्जेक्सन? 200 रुपियाँ। ऊ बोजू गएको छ, अलपमान दिइदिएँ सर टक्कलाई हेर। धेरै कष्ट हुन्छ नि त गाई गोरुलाई होइन, थाहै पाउँदैन, बोल्नु सके पो त बोल्छ गाई गोरु पनि। भाइहरू अब सिकारमा निक्लेको, राम्रो छ ल, बेस्ट अफ लक।
यस।
मेरो काम चाहिँ म खतम गरेर आउँछु ल, मसला दिएर। कतिवटा लगेपछि आज?
10वटा।
10वटा? अनि तैँले कति? 3वटा नि?
3वटा, 5।
4, 5, 6, 7, 8, 9वटा छ त अनि।
9वटा।
अँ।
6 6, 11, 12।
ओ एउटा उहाँ राखेछिस् के हो? 9वटा गाइस, 9वटामा आज पुरा तगडा मारेर लिएर आउनु परेछ केटाहरूलाई चाहिँ माछा।
गरम गाइस।
हेर मिस नगर, म अगर तिमीहरूले माऱ्यो भने भन्दैछु, दुईवटा लिम्बू टेङ्गा, दुईवटा कोरियन नुडल्स, बाँसको चुङ्गा, त्यहाँबाट काँक्रा त छैन, बडो घर जानुपर्छ, भात लिएर जान्छु।
राइस। राइस।
अँ। के भयो गाइस, अटोले फेरि हाम्रो यहाँ एउटा काण्ड गरेर गयो। ए मऱ्यो नि यो,
काम दैछु हेर त,
आँखै खतम पारिदियो, कस्तो भयो अनि
ऊ हेर त, आधा मरा भयो नि।
मऱ्यो होला नि।
के कस्तो काम देख्यो हेर त बुढीहरू।
त्यो काप्छ नि, खतम, टाउकै फुटाइदियो यसको,
अँ।
मऱ्यो नि।
छोर्ना।
यहाँ भाँचिदियो होला,
कहाँनिर लाग्यो अटो।
कम्मरै भाँचिदिएछ अनि।
टायरू कत्रो छिलेको।
गाडीले चेप्यो।
ए ओए भाइ त्यहाँबाट हट त, उता जा।
के भयो? गाडी चेप्यो अरे।
अटोले हौ।
पछाडि चढेर धरेर
कतो
अहिले ऊ त्यहाँ गएको थियो फिलिक्क।
यसको मरनै थियो अनि नै फुपू मऱ्यो त हान्यो।
ऊ त्यहाँ बसेर चुसुक्क बसिरहेको थियो। मैले खै गरेँ, फिलिक्क यता आएको थिएँ।
ठिकै भयो, मऱ्यो ठिकै भयो। ए दुनियाँहरूको कुकुर के गर्नु?
घर खन्ने कुकुरहरू मारौँ भने माया लाग्छ।
त्यही त।
कतो कतो बिचरा।
कम्मरमा चेप्यो।
यहाँ यो जग्गा हानेछ नि त, यो मुटै प्याचे पार्दैछ नि।
मुटैमा मुटैमा फुट्यो मुटु।
अँ, म त के हो भन्छु नि।
कसले मारेको?
तिमीले
अटोले चेपिदियो।
अटोले?
यस्तो छ।
कसरी कराएर कुकुर कहाँ हानेको थियो? उहाँ हानेको थियो नि
ऊ मरेको होइन,
होइन, उहाँ मरेको थियो अनि कुदेर आएर यहाँ मरेको नि छटपटाएर।
त्यहाँ
अब यसलाई पनि देखाएको को अरे त्यसले देखाएको न
डर परेर आएको।
इस, इस।
फुच्चेले।
मर नि, यसकै त दिदी हो, आन्टी।
कुतुलाई देखाइदियो बाबु।
खै कुतु खै?
बाटोमा केटाकेटीलाई खालि बाटोमा हिँडाउनु पर्ने।
कसरी मऱ्यो भन्, कसरी मऱ्यो भन्,
त्यही त नानीलाई पो लाग्यो होला भने डराइ भयो।
कसरी मऱ्यो?
हँ?
मान्छेलाई पो त लाग्यो भने
थे खाइदे।
केटाकेटी ठिकै कुदिरहेको छ।
आए आए डाँगर मास पासे खाब
बलमा।
पकोडी मात्रै
त्यसको कुकुर राम्रो।
खत्तम। फिसिङ गाइस, यही लगेर फिसिङ गर्नुपर्छ, ठुलो माछा पर्छ होला।
उतातिर फ्याँकिदिनु।
के गर्ने, कुकुरको जिन्दगी यही हो। ओइ छि, कहाँ धरेको? पुर्नु पर्दैन,
त्यसलाई धर्म हुन्छ,
त्यही त मारिदिइहाल्यो यसको।
ला जिब्रै खतम, जिब्रै खतम।
मान्छेको जिन्दगी हुन्छ।
ल
टोक्कै छ।
त्यो त्यसरी हाने म त ठ्याङ ठ्याङ गर्दै थिएँ।
टाउकोमा लाग्यो त्यसले। आइज भाइ घर जाने।
म टाउकोमा खेल्छु
अनि कस्तो अनि अटो यहाँबाट कुदाएर लगेको, माल खाएर आएको थियो होला सायद। देखिन यहाँबाट आएको अटो अनि यस्तो भित्र ढुकाएर यस्तो लिएर गएछ नि त, यहाँबाट यस्तो घुराएर
त्यो त माल खाँदै दिएन।
त्यही हो रमेश हो।
रमेश त्यो माथि राखेको।
माल खाएको छ हौ।
त्यो रमेश होइन?
देख यहाँबाट अटो यस्तो साइडबाट जान्छ क्या कहिले अटो, यत्रो रस्ता छ उताबाट जान्छ, यहाँबाट गयो चेप्टाएर गयो हो नि।
अँ रमेश, अँ रमेश, रमेश त्यो बाब्लुको अटो त्यो।
मऱ्यो त मऱ्यो, बाख्रा मर्दा के छैन।
वहाँनिर हानेको नि, वहाँनिर बाख्राको छेउमा।
बाख्रा पनि
बा बा
आउनु दिएन घुर्नु।
जादिनँ।
बाख्रालाई पनि यो गरिदियो। तान लैजा लैजा, तान तानेर लैजा।
लाडु नाडु
उठा खै
उठाइदिन्छु यसलाई।
लगेको अरे हौ, माया लागेको अरे।
ल
म त एउटै हातले तानिदिन्छु।
तँ ठुलो ऊ सानो देखिन एउटा हात तान्नु
ओइ हटा, उताबाट बाइक आउँदैछ।
भोको छ।
अब चाहिँ के गर्ने होइन, विशेष गरेर कुकुरलाई चाहिँ पुरिदिनुपर्छ होइन, छेउमै पुरिदिनुपर्छ। बोक भान्जा, उठाउ, काँधमा उठाउ, यसरी यसरी यहाँ ठप्पै उठाउ, उठाउ न।
कान थाहा काको
अँ बोक बोक
यता बोक्छु नै म त।
बोक न, जर्सीले बोक,
कानै पुग्ने हान्नु न त्यसले।
उता पुग्ने, उता उठाउ न। ए तिमी सक्दैन रहेछौ,
कुन चाहिँ जग्गा?
उता डिप्पामा
बिस्तारै बिस्तारै
यही जग्गा फोडिदिनुपर्छ। आमामा, हाम्रो भान्जालाई एक्टिङ गर्नु दिएको अरे, खतरा एक्टिङ गर्छ। अब पुरो यस्तो एक्टिङले तिमी ड्रामामा कसरी जान्छ? फेरि गर त एकबार,
प्रदीप
तान। अँ कन्डो तल गर, कन्डोबाट सास जान्छ कुकुरको। बिचरा के गर्छस्, मरिहालिस् कान्छी। अब हाम्रो पनि गल्ती छैन, बाख्राहरू मर्दाखेरि त केही भन्नु सक्दैन, कुकुरहरू अब कसरी भन्नु होइन। के गर्नु, कति दिन बसिस् हाम्रो घरमा, राम्रोसँगले बसिस्, खानापिना खाइस्, तेरो लास्ट दिन यही थियो होइन।
प्रदीप
अब के भन्नु,
प्रदीप।
मान्छेको त मर्ने केही ठेगाना हुन्न, कुकुर त अब के भन्नु होइन। राम्रो जिन्दगी पाऊ, अर्को जुनीमा मान्छेको जुनी लिनु ल कान्छी। बाई बाई। हाल्दै मैले। हाम्रो घरमा जहिले पनि काम लाग्छ तहिले पानी पर्नु खोज्छ हेर्नु नि। अहिले भर्खर टङटङ घाम दिएको थियो, अहिले पानी पर्नु लागेको छ। यतातिर चाहिँ पुरा फिनिसिङ हान्दै माथिपट्टिको, अब यतापट्टि हान्ने फिनिसिङ, अनि त्यसको बादमा चाहिँ बल्ल उठ्छ खुट्टी है माथिपट्टिको, नत्र भने बिना फिनिसिङ हो, माथि र तल हुन्छ भनेर। सो बादमा फेरि मार्नुको लागि अप्ठ्यारो हुन्छ होइन। मेरो चाहिँ काम हो मसला लिएर आउने, मसला पुऱ्याउने। यसकै छोरी थियो लुती, ओइ तेरो छोरी त मऱ्यो त अनि, त्यही त भने तेरो छोरी मऱ्यो। अनि गाइस हाम्रो यहाँ जस्तो पानी दिन्छ नि मुसुलधारा, राति बिहान त्यस्तै घाम दिन्छ मुसुलधारा, एकैछिनमा त्यो नसुक्ने कम्बल पनि टङ टङ सुकाइन्छ। घरको काम पनि सकियो होइन साथी हो। मामाले चाहिँ भने अब भोलि गर्ने भनेर जति गर्ने थियो गऱ्यो, 5 बजे होइन। बाजेले चाहिँ गेट ठिक गर्दैछ।
म चाहिँ जाने भाइहरू भएको थिएँ, माछा कति मारेछ भनेर हेर्नुको लागि होइन। के बनायो बाजे? बाजे? ए अस्तिको दिन जोतेको, हिजो पानी परेर यहाँ डमडमी पत्थरमा, अझै योभन्दा बेसी पर्थ्यो होला पानी। बिहान फेरि त्यस्तै घाम दियो, सुक्यो पनि पानी त। यहाँ बिहान डमडमी भएको थियो नि, यहाँ कति पानी चाहिँ पत्थरै भर्थ्यो। भेगुता मार्नेको टाइम मजा भएको छ, यस्तो पानीमा भेगुता डर आउँछ नि त, पक पक गर्दै। लेकिन आजको दिन नै साँच्चै भने खतरा छ है आजको दिन, साँच्चै भनेको बहुत अनकमन दिन जस्तो लाग्छ, किनकि अचानक घाम लाग्यो, पानी पर्ने उ त्यो हुन्छ। लेकिन अरू पनि एउटा चिज चाहिँ यहाँ न, फुपूले ढुक्कुर धरेर ल्याएछ, ढुक्कुर
के ढेल्लामा खुत्रुकै भयो
मरेन, जिन्दो छ, जिन्दो छ है,
जिउँदैछ नि, खुत्रुकै भयो त अनिखेर ठ्याक्क।
उडेर जाला नि फेरि। के गर्छ यो, पोलेर खान्छ हो? हाँ, कसलाई?
त्यसलाई दिन्छु पोलेर भाइलाई।
हाम्रो भाइलाई?
अर्को
ए यसलाई बच्चा होला यो त।
बच्चा जस्तो लाग्यो, उड्दै उडेन त नि, एक ढेला दिएको त खुत्रुकै भयो।
हो त होइन, फुपूले खतरा जादु रहेछ, हातको पन्जा देखाइदेऊ त,
गोरु खेदाउन आयो।
एकै ढेलामा ढुक्कुर लडाइदिन्छ।
ऐ भुत्लै भुत्लै पार्नुपर्छ यसको खतरा
मार न त, थेट मार, त्यो जिन्दोलाई भूत लाउँछ कस्तो खालको। पछार जोर्से,
मर्छ यो अब,
मार न जोर्से, त्यो बिचरा जिन्दोमा भूत लाउँछ।
मरिसक्यो,
मरे छैन, जिन्दो छ, पछार। थेट त्यस्तै हुन्न, जोर्सेले पछार न, मर्दैन हौ, मरे छैन।
मऱ्यो मऱ्यो।
ऊ उसलाई पकाएर देऊ भुटेर भान्जालाई।
ढुकुरमा आएर दिएको मैले एकै ढेलामा।
यहाँ र त यहाँ र तिनजना साथी मिलेर पो गएको रहेछ माछा मार्नुको लागि। 10वटा बल्छीमा कतिवटा मार्यो? 3वटा मार्यो। हाँ,
बहुत बडा। चारवटा बजी छुट्यो।
यहाँ त 4वटा बल्छी अरे, 3वटा गाइस। खै भाइ,
त्यहाँ छ।
बो त्यही पनि छ त हामी ठुल्ठुलो। यो त अहिले भर्खर निस्केको होला नि। यहाँ त तगडा छ गाइस। भाइहरूले पुरा आज बल्छी पनि चुट्टायो, माछा पनि मारेछ, मेरो पनि काम भयो होइन। यहाँ न 4वटा बल्छी लिएर गयो।
मेरो 4 रुपियाँ लस भयो।
यहाँ त कोत्रो कोत्रो छ सब। यो कोटकोटे बामी, यो चाहिँ झन्न झन्न राजबामी जस्तै रहेछ यो चाहिँ। यी यतापट्टि यो अर्को बामी हो, यो राजबामी होइन नि।
सब अलग अलग रङ्ग छ रङ्ग बेलेग बेलेग रङ्ग
होइन त कति छ? 1.5 पा
छ नि।
छ, एक पा पार छ नि, दोडामा एक पा पार छ, ठुलो छ नि होइन। वाइड एङ्गल गरेर नदेखेको। यसको आन्टी, यसको छोरी चिली पितली पारिदिनु।
किन
बल्छी हेर न, बल्छी यहाँ अटोले नदेखेर
ल ल ल
खाँदैन हौ माछा यिनीहरूले, सुँग्छ यसलाई, खाँदैन खाँदैन, धेरै होइन खाँदैन, 100% खाँदैन, मेरो ग्यारेन्टी
खाँदैन। ल टोकिसक्यो।
ल जा तिमीहरू, म आउँदैछु भिडियो अपलोड गरेर।
गाइस
साथी यो नुहाइधुवाइ गरेर चक्क भएर आएँ होइन। र यहाँ बाजे चाहिँ खाँदै रहेछ। क्या हो बाजे? लोकल माछा बाजे यहाँ छुटेर खाइदिने हो पनि। ए यहाँ नै बोजूको भागबाट पनि पाएँ माछा।
अब भाइ भुइँ बजार्ने माटै पिरा भन, भुइँ बजार्ने माटै पिरा भन।
हजुर ए त्यो चप्पल त भयो मुखै उलाइदिन्छ नि भाउजू।
खुर्सानी
होइन, तिमीलाई निस्काइदिएको थिइनँ।
रेडी छ मेरो खाना, नाइटको डिनर होइन।
कति डर मैले टाउको माछा
यहाँ हेर न भाइलाई चाहिँ खालि फोन युज गर्छ, खालि फोन। चुप भात खाना, अहिले बिल्लीले टोकेर हिँडिन्छ अनि।
खाऊ न पुसु यता
ऊ
पानी मेरो है भनेर लग्यो, रङ छैन। एउटा देखेर झसेँ भन्नु थाल्यो।
छैन
गिलास बाजे छ नि बाहिर
तपाईँहरूतिरै गयो।
सन्चोतिर गयो होला हौ।
हात ढुङ्गा भन्दा साह्रो छ।
दिउँसो बनाएको मैले
खुर्सानी नभएको त मुखमा टेस्टै आउँदैन।
यो चाहिँ बढिया छ। ए
के हो? ओ मामडी परेछ गाइस,
आज भाउजू स्पेसल भात
मलाई पनि सेम।
मिठो मिठो पनि लाग्छ।
मामडी सानोमा हामीहरू काँचो मिठो तेल हालेर खान्थ्यौँ, थाहा छ?
हाम्रो घर ल्याएले पनि गुलो भात हुन्छ, सानो गुलो भात।
को भएको कसले तिनीहरू भुजेले याद गर्यो जाठो भात खानु बस्यो भन्दैछ।
भाउजूले सराएको यस्तो भन्दै।
भाउजूले चलाएको सुन भाषण बताउँछु, सुन सुन भाषण।